Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको सङ्गालो कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे टेलिकास्ट हुने गर्दछ। यस कार्यक्रममा हामीले तपाईहरूलाई विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थासँग सम्बन्धित चिनारीहरूको बारेमा जानकारी गराउँछौँ। सँगसँगै विभिन्न विद्यार्थीहरूका आवाज र शैक्षिक समाचारहरूको प्रस्तुति गर्ने गर्दछौँ। कार्यक्रम शैक्षिक समाचारहरूको प्रस्तुति जुपिटर एजुकेसन न्युज एक्सप्रेसबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु।
राइट पाथ करियर काउन्सिलिङले ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 सफलतापूर्वक सम्पन्न गरेको छ। मे 11 तारिकका दिन आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त कार्यक्रममा चर्चित गायिका अन्जु पन्त, ब्रान्ड एम्बेसडर अस्मी श्रेष्ठ तथा करिब 2000 भन्दा बढी विद्यार्थी तथा अभिभावकहरूको निकै नै बाक्लो उपस्थिति रहेको थियो। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024मा युके, अस्ट्रेलिया, युएसए तथा क्यानाडा सम्बन्धी विभिन्न पछिल्लो जानकारी, त्यहाँ रहेका उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा विद्यार्थीहरूलाई महत्त्वपूर्ण शैक्षिक जानकारी, उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024मा युके, अस्ट्रेलिया, युएसए तथा क्यानाडा लगायतका विभिन्न उत्कृष्ट शैक्षिक गन्तव्यहरूको बारेमा एउटै छानामुनि जानकारी पाउने अवसर प्रदान गरेकोमा अभिभावक तथा विद्यार्थीहरूले राइट पाथ करियर काउन्सिलिङलाई धन्यवाद व्यक्त गरेका थिए। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 सफलतापूर्वक सम्पन्न भएकोमा उपस्थित सम्पूर्णमा राइट पाथ करियर काउन्सिलिङका सीईओ फिलिप डिसीले धन्यवाद व्यक्त गर्नुभएको थियो। ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 उपत्यका र उपत्यका बाहिर सञ्चालन गर्ने हुँदा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई आफूलाई पाएक पर्ने शाखाहरूमा सहभागिता जनाई फाइदा लिन राइट पाथ करियर काउन्सिलिङले सम्पूर्णमा आग्रह गरेको छ। Can consulting सर्भिसेसले एक इन्फर्मेसन सेसन सम्पन्न गरेको छ। मे 10 तारिकका दिन आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त इन्फर्मेसन सेसनमा क्यानाडामा अवस्थित सेन्ट लरेन्स कलेजको बारेमा विशेष जानकारी प्रदान गरिएको थियो। इन्फर्मेसन सेसनमा सेन्ट लरेन्स कलेजका नेपाल प्रतिनिधि अङ्कित ढकालको उपस्थितिमा कलेजमा उपलब्ध course, facilities, scholarship, fee structure, apply process तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। उक्त इन्फर्मेसन सेसनमा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। इन्फर्मेसन सेसनबाट क्यानाडाको उत्कृष्ट कलेजको बारेमा विस्तृत जानकारी प्रदान गरेकोमा विद्यार्थीहरूले can consulting सर्भिसेसलाई धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो। भीएस एजुकेसन फाउन्डेसन अन्तर्गतको भीएस निकेतन सेकेन्डरी स्कुलले विद्यार्थीहरूलाई ब्याच वितरण कार्यक्रम सम्पन्न गरेको छ। ब्याच वितरण समारोहमा स्कुलकी फाउन्डर उर्मिला पोखरेलले उत्कृष्ट विद्यार्थीहरूलाई सर्टिफिकेट तथा ब्याच वितरण गर्नुका साथै खेलकुदमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा भीएस निकेतन कलेजका सीईओ तथा भाइस प्रिन्सिपल रञ्जित पण्डितले विद्यार्थीहरूलाई आफ्नो अनुशासन कायम राख्दै अध्ययनलाई अगाडि बढाउन शुभकामना व्यक्त गर्नुभयो। साथै स्कुलकी भाइस प्रिन्सिपल रोमी नकर्मीले धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलले विद्यालयमा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई स्वागत तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। मे 12 तारिकका दिन विद्यालय परिसरमा आयोजना गरिएको उक्त कार्यक्रममा विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल होमनाथ आचार्यले उपस्थित विद्यार्थी तथा अभिभावकहरूलाई स्वागत मन्तव्य व्यक्त गर्दै विद्यालयले आफ्नो शैक्षिक गुणस्तरलाई समयानुकूल बनाएको र विद्यार्थीहरूको उज्जवल भविष्यलाई ध्यानमा राखी अझै नयाँ खाले कार्यक्रमहरूलाई अगाडि बढाउने योजना रहेको जानकारी गराउनुभयो। त्यस्तै कार्यक्रममा उपस्थित अभिभावक तथा विद्यार्थीहरूले माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलले सञ्चालन गरेको शैक्षिक कार्यक्रमहरूबाट आफूहरू निकै नै प्रभावित रहेको भन्दै विद्यालयलाई धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट तपाईहरू पनि उत्तिकै सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले स्टुडेन्ट भोइस सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा student voice segment.
Hello, it's me Sangay Lama, and I recently got my student visa of Australia, and it's all thanks to the hardworking members of Biz Consultancy and especially thanks to Srijana ma'am for guiding me in this journey. And this video is for those people who are dreaming to study in Australia. Biz Consultancy is the best option for them, and I must say they are really good at what they do. So thank you. मेरो त भिजा लाग्यो, अब तपाईको पालि।
यो स्टुडेन्ट भोइस सेगमेन्ट पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ special report of the week.
Biz Education presents Destination UK television show छायाङ्कनको क्रममा जुपिटर मिडियाको टिम प्रिस्टनमा आइपुगेको छ। न्युज 24 टेलिभिजनका लागि युकेका उत्कृष्ट विश्वविद्यालयहरूको डकुमेन्ट्री तयार गर्ने उद्देश्यसहित आएको जुपिटर मिडिया टिमलाई बिज एजुकेसनले भव्य स्वागत गरेको छ। प्रिस्टन विशेष एपिसोडमा युनिभर्सिटी अफ सेन्ट्रल लङ्कासायर र नेपालीहरूको एक्सपिरियन्स सेयरिङ सेसन दुई महत्त्वपूर्ण भाग रहेको छ। नेपाल र नेपाली भन्नासाथ हाम्रो संस्कृति, परम्परा, रीतिरिवाज, पर्व, मेला, खानपान, रहनसहन सँगसँगै आउँछ। उच्च शिक्षा हासिल गरी उज्जवल भविष्य निर्माण गर्ने उद्देश्यसहित नेपालबाट एउटा लगेज घिसार्दै विदेशिएका नेपालीहरूले हाल प्रवासमा रहेर थुप्रै उपलब्धिहरू हासिल गरिसकेका छन्। अन्य गन्तव्य झैँ प्रिस्टनमा पनि नेपाली आप्रवासीहरूको उपलब्धिहरूको बारेमा कुरा गर्दा बिज एजुकेसनका डिरेक्टर हरिकृष्ण कार्कीले नेपाली समाज प्रिस्टनले वर्षभरि विभिन्न नेपाली संस्कृति, परम्परा, रीतिरिवाज, पर्व, मेला, खानपान, रहनसहनमा केन्द्रित रहेर क्रियाकलाप गर्ने, साना साना नानीहरूलाई नेपाली भाषा सिकाउने, संस्कृति र पहिचानका विषयमा जानकारी गराउने, नेपाली चलचित्र देखाउने र उठेको सहयोग नेपाल अवस्थित राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गर्दै आइरहेको जानकारी गराउनुभयो।
नमस्कार, म Hari Karki, director of the Biz Education. बेलायतको प्रेस्टन स्थित बिज एजुकेसनले नेपालको आविष्कार केन्द्रको सहयोगको लागि हामीले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। साथै नेपालको कला, संस्कृति र रीतिरिवाजलाई हामीले जोगाइराख्नको लागि पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जसमा नेपालको चलचित्र प्रदर्शन, नेपालका सांस्कृतिक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। हामी यस क्रियाकलापबाट उठेका रकमहरू नेपाल आविष्कार केन्द्रलाई सहयोग गरिरहेका छौँ। हाम्रो यो क्रियाकलापबाट उठेका रकमले नेपाल आविष्कार केन्द्रमा सानो मद्दतले पनि केही सहयोग हुन्छ भन्ने हामी आशा गरिरहेका छौँ। निकट भविष्यमा पनि तपाईँहरूको सहयोग जारी रही हामी नेपाल आविष्कार केन्द्रलाई एउटा उचाइमा पुर्याउन सक्ने कुरामा विश्वस्त छौँ। सहयोग गरिदिने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यस्तै नेपाली भान्साको स्वाद प्रिस्टनमा पस्किँदै हिमालयन मुनालले नेपाली खानाको पारखीहरूलाई खानाको सन्तुष्टि दिइरहेको छ। नेपाली परिकार नेपाली र विदेशीले उत्तिकै मन पराएका छन्।
मेरो नाम दिनेश खराल। हामी ओरिजिनली गुल्मीबाट हौँ है। यहाँ बसोबास गर्न थालेको 2006देखि हो। पहिला धेरै लन्डन बसियो, लन्डनबाट अनि यता मुभ भएको लगभग 3 वर्ष जति भयो। खास गरेर यहाँ युनिभर्सिटीलाई टार्गेट गरेरै यो रेस्टुरेन्ट खोलेका हौँ। यहाँ धेरै नेपालीहरू पनि आउनुभएको छ। फिडब्याक यहाँ नेपाली स्टुडेन्ट भाइ बहिनीहरूबाट पनि राम्रो आएको छ। हामीले हाम्रो तर्फबाट हामीले नेपाली खाना या हामीले जानेको कुनै पनि खानालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने दृष्टिकोणबाटै हामीले काम गरिरहेका छौँ। बाहिरदेखि लिएर भित्रसम्म सबै आफ्नो फ्यामिली मात्रै छौँ होइन। त्यसो गर्दा भित्रैबाट आफ्नो रेस्टुरेन्ट हो, भित्रैबाट मनैबाट राम्रो कसरी गर्ने भन्ने इच्छा सबै फ्यामिली रेस्टुरेन्ट भएको हुनाले फिडब्याक राम्रो छ। अब मोमो, अब हाम्रो चाउमिन, अब नेपाली खाना छोइलाहरू भयो, यिनीहरूको पनि राम्रो फिडब्याक छ। अनि साथै इन्डियन, इन्डो चाइनिज, यसको पनि अब अरू चाहिँ इन्डियन कस्टमरहरू भयो, यहाँकै हाम्रो गोरे कस्टमरहरू, उनीबाट राम्रो फिडब्याक छ। हामी पनि सन्तुष्ट छौँ।
नेपाली मात्र नभई अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई विदेश अध्ययन महँगो र चुनौतीपूर्ण नै हुन्छ। त्यस्तै महँगी र चुनौतीहरूको सामना गर्न पार्ट टाइम जब मिलाइदिने नेपाली मूलका श्याम दाहालले नेपाली र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई काम खोज्नलाई सहयोग पुर्याइरहनु भएको छ।
नमस्ते, मेरो नाम श्याम दाहाल, सुनसरी नेपालबाट, हाल चाहिँ प्रेस्टन युकेमा बसोबास गर्दैछु। 2019मा एज अ स्टुडेन्ट म युक्ल्यान आइपुगेँ, युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरमा। अनि मेरो मास्टर्स गर्नको लागि म MAIBC, masters in intercultural business कम्युनिकेसनको लागि म यहाँ आइपुगेँ। अनि 2019देखि 2021सम्म चाहिँ म as a student, full time student काम गरेँ। त्यति बेला चाहिँ हाम्रो एज अ स्टुडेन्ट भएर काम गर्दा चाहिँ विभिन्न गिग वर्कहरू जस्तो काम गरियो। त्यसमा चाहिँ अब घरि डेलिभरीमा काम गरियो, घरि डिफ्रेन्ट एजेन्सीको थ्रु काम गरियो। काम गर्दा गर्दै मैले आफ्नो पढाइ सकेँ। आफ्नो पढाइ सकेर प्रेस्टनमै भएको एउटा कम्पनीमा अप्लाई गरियो। अप्लाई गरेपछि चाहिँ जब अफर तिनीहरूले अफर गरियो, जब गरियो। जब गरेपछि अहिले चाहिँ म त्यही कम्पनीसँग आबद्ध छु, जसले चाहिँ विभिन्न मान्छेहरूलाई जब दिने गर्दछ, काम दिने गर्दछ। एज अ रिक्रुटमेन्ट कन्सल्टेन्ट चाहिँ म त्यो कम्पनीसँग अहिले काम गरिरहेको छु।
ज्योतिष मोमोले नेपाली मोमोलाई प्रेस्टनमा स्थापित नै गरेको छ। के नेपाली के विदेशी, नेपाली मोमोको स्वाद उत्कृष्ट छ। सबैले खान्छन् र घर पनि लिएर जान्छन्। यी र यस्ता थुप्रै नेपालीहरूको सम्मानजनक काम र उपलब्धिहरूको बारेमा हामी डेस्टिनेसन युके टेलिभिजन सो मार्फत जोडिने नै छौँ। धन्यवाद।
Destination UK, featuring UK.
Stay tuned.
यो स्पेसल रिपोर्ट अफ the week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machapuchhle School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा हामी तपाईहरूलाई संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौँ।
आज म विशेष गरी मल्टी डेस्टिनेसनमा फोकस रहेर युनि कन्सल्टेन्ट अलायन्सले कस्तो खालको सेवा दिइरहेको छ र महत्त्वपूर्ण कुरा नेपालकै शैक्षिक संस्थालाई पनि यसले कसरी प्रवर्धन गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर यो कुराकानी प्रस्तुत गर्न लागिरहेको छु। यसका लागि आज हाम्रो स्टुडियोमा युनि कन्सल्टेन्ट अलायन्सका चेयरम्यान विनोद सुवेदी उपस्थित हुनुहुन्छ। आउनुहोस् तर्फिन्द उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर।
धन्यवाद सुनिलजी।
विशेष गरी यो यहाँ हामीसँग एकदमै चिरपरिचित हुनुहुन्छ र युनि कन्सल्टेन्ट अलायन्सका विभिन्न एक्टिभिटिजहरू पनि हामीले विभिन्न हाम्रा समाचार माध्यमहरूबाट प्रसारण गरिरहेका छौँ। विशेष गरी तपाईँहरूको जुन मेसो छ नेपालकै अर्ग्यानिक होइन B2B platform उत्पादन गरौँ भन्ने तपाईँसँग एउटा लेभलको चाहिँ नि कम्पिटेन्सी र त्यो लेभलको प्यासेन्स तपाईँसँग बोकेर यो कुराकानीका लागि तपाईँ आउनुभएको थियो।
हो। हो।
र अहिले यो लगभग भनौँ न फर्स्ट एजिएम सकेर यो स्प्यान अफ टाइमसम्म आइसक्दाखेरि युनि कन्सल्टेन्ट अलायन्सको आकार कुन लेभलमा अगाडि गएको छ हामीलाई अपडेट गरिदिनुहोस् न।
सर्वप्रथम त यो यहाँले भन्नुभयो जस्तै नेपालको पहिलो, सम्भवतः पहिलो B2B platform हो एडुकेसनल कन्सल्ट्यान्ट्सहरूको लागि। ट्रेडिसनल्ली जसरी एब्रोड स्टडीलाई काउन्सिलिङ गर्थ्यौँ हामी एजेन्ट मार्फत जसरी विद्यार्थी र गार्जेनहरूलाई सर्भिस दिइरहेको थियौँ, त्यसमा कुनै तहको एकरूपता ल्याउन सकिन्छ कि, कुनै तहको अझै बढी फेसिलिटिजहरू, अझ बढी एकुरेट इन्फर्मेसनहरू स्टुडेन्टमाझ पुर्याउन सकिन्छ कि भन्ने जुन हुटुटी जुन ब्याकग्राउन्ड छ, त्यही ब्याकग्राउन्डबाट यो युनिक कन्सल्ट्यान्ट्स अलायन्स एउटै तरिकाबाट कस्टमरसम्म, स्टुडेन्टसम्म पुगौँ भन्ने चाहनाले चाहिँ सुरु गरिएको थियो। यहाँले भन्नुभयो जस्तो 2020को जुन जुलाईदेखिबाट हामी कन्सेप्ट बनाउँदै 2020को अक्टोबरमा चाहिँ यसको चाहिँ दर्ता प्रक्रिया सकाएर हामी जसरी बिचमा अलिकति ब्याकग्राउन्डबाट काम गऱ्यौँ, फेरि हामी गएको मेमा यसलाई इनोग्रेट गऱ्यौँ र भर्खरै 2 महिना अगाडि हामीले एजिएम पनि सकायौँ भने यो चरणमा आइपुग्दाखेरि अब समाजले युनिक कन्सल्ट अलायन्सलाई एउटा नेपालको नेपाली माटोको B2B platform, यसबाट चाहिँ काम गर्दाखेरि कन्सल्ट्यान्ट्सहरूले पनि धेरै सुविधा पाउने अनि इन्फर्मेसनहरू अझ एकुरेट, अझ बढी भ्यालिड इन्फर्मेसन पाउने र त्यही कुरा विद्यार्थीसम्म ट्रान्सलेट हुँदा पनि अझ चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन हुने भन्ने कुरासम्म, पहिचान गर्ने कुरासम्म, बुझ्ने कुरासम्ममा हामी पुगेका छौँ। Number of applications, number of association आदि इत्यादि एङ्गलबाट पनि जे यो 2 महिनामा भएको छ त्यसले हामीलाई एकदम उत्साही बनाएको छ, धेरै राम्रो फड्को मार्दैछ युनिक कन्सल्ट्यान्ट्स अलायन्सले।
ओके, युनि कन्सल्टेन्ट अलायन्सलाई अझ स्ट्रेन्थेन र प्रोएक्टिभ बनाउने उद्देश्यका साथ यहाँहरूले के कस्तो ट्रेनिङ, डेभलपमेन्ट र युनिभर्सिटी कलेजहरूसँग सम्बन्धित इभेन्टहरू आयोजना गरिरहनु भएको छ?
खास गरी हाम्रो काम भनेको त विश्वविद्यालय र कन्सल्ट्यान्ट्सहरूलाई जोड्ने हो। विश्वविद्यालयहरू आफ्नो कोर्स, आफ्नो प्रोग्रामलाई प्रमोट गर्नलाई, प्रमोसन गर्नलाई दुई तरिकाबाट आउँछन्। एउटा भर्चुअली पनि उनीहरूले चाहिँ प्रमोट गरिरहेका हुन्छन् भने फिजिकली पनि उहाँहरू आएर हामी बिचमा चाहिँ सर्भिस एक्सचेन्ज गरिरहनु भएको हुन्छ। यो दुइटै कुरालाई हामीले प्रपर एसोसिएटसम्म, प्रपर एजेन्टसम्म पुर्याइदिएका हुन्छौँ र त्यो क्रममा इन्फोसेसन एउटा बिग इन्स्ट्रुमेन्टल टुल हो। हामी त्यहाँ उहाँहरूलाई व्यक्तिगत तहमा वान बाई वान सोध्न मिल्ने तहमा उहाँहरूलाई एक्सेस दिन्छौँ ताकि धेरै सूचनाहरू फर्स्ट ह्यान्ड आइपुग्छ, एउटा त्यो दिन्छौँ। दोस्रो, इन हाउस हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङहरू स्पेसिफिक नेचरका हुन्छन्। कहिले हामी एप्लिकेसन फर्मसँग रिलेटेड, कहिले काउन्सिलिङसँग रिलेटेड, कहिले भिजा रिलेटेड, कहिले स्पेसिफिक डिजिटल मार्केटिङसँग रिलेटेड र अरू व्यवस्थापकीय कुराहरूमा पनि हामी तालिम दिन्छौँ। र अहिले भर्खरै हामीले एउटा नयाँ काम के सुरु गरिरहेको छौँ भन्दा बजारमा काउन्सिलरहरूको चाहिँ जुन खडेरी छ, एउटा प्रपर काउन्सिलर अब सम्भवतः प्यासन्स लेभल कम भएर होला त्यो खडेरी छ, त्यसलाई तोड्नको लागि हामी रेगुलर बेसिसमा तालिम दिँदैछौँ, जसले गर्दा बजारमा जुन एकदम योग्य काउन्सिलर आयो भने उसले अझ बढी सही सूचना दिन सक्छ भने हामी त्यो काम पनि जोड्दैछौँ। ब्रिटिस काउन्सिल लगायतका कतिपय पार्टिजहरूसँग पनि हाम्रो त्यो खालको उहाँहरूले दिने सर्भिसलाई हामी एसोसिएटसँग प्रत्यक्ष जोडिदिएका छौँ। यो तरिकाले चाहिँ यसलाई अझ बढी मजबुत बनाउँदै लैजाँदैछौँ।
ओके, जस्तो युनि कन्सल्टेन्ट अलायन्सले चाहिँ विशेष गरी विद्यार्थीहरूलाई फाइदा दिने उद्देश्यका साथ, एजेन्टहरूलाई फाइदा दिने उद्देश्यका साथ र युनिभर्सिटीलाई फाइदा दिने उद्देश्यका साथ जुन आफ्नो मोडल क्रिएट गरेको छ, यसबाट चाहिँ विशेष गरी विद्यार्थीहरूले चाहिँ के कस्तो बेनिफिट पाउन सक्छन्?
विद्यार्थीहरूले चाहिँ आफूलाई चाहिँ विदेश जानलाई अलिकति दिमागमा कुराहरू खुल्ने बित्तिकै आफूलाई कहाँ लैजाने हो, कहाँ जाँदा मैले सही सूचना पाउँछु, वा गार्जेनलाई विद्यार्थीलाई कहाँ चाहिँ लिएर जाने, कसको कुरा चाहिँ सुन्ने, सोसल मिडियामा होस् वा फिजिकली भेट्दा होस्, दसथरी सूचनाहरूले एकदम प्रताडित भइरहनु भएको हुन्छ। कुन चाहिँ सूचना सही हो भन्ने कुरै ठम्याउन गाह्रो हुन्छ, किन भन्दा उहाँहरूको लागि त्यो पहिलोपल्टको काम हुन्छ धेरैजनाको लागि। त्यस्तो बेलामा युनिक कन्सल्टेन्ट्स अलायन्सबाट अलायन्ससँग एसोसिएट भएका एकै खाले तालिम, एकै खाले सूचना, एकै खाले जुन जानकारीहरू भएका एसोसिएट्सहरूले उहाँहरूलाई दिने सूचना पर्फेक्ट हुन्छ। सो विद्यार्थीहरूलाई सही सूचना पाउनको लागि युनिक कन्सल्टेन्ट अलायन्ससँग जोडिएका एसोसिएटसँग जानुभयो भने र त्यो एउटा लङ रनमा हामीले अर्को एउटा पोलिसी पनि ल्याइरहेछौँ। अहिलेको लागि हामीले यो अस्युरेन्स लेभलमा मात्रै छ, ट्रेनिङ लेभलमा मात्रै छ भने अब अर्को यसलाई लेगलमै पनि कानुनी हिसाबले पनि यसलाई अस्योर गर्नको लागि एउटा इन्सुरेन्स पनि हामी गराउँदैछौँ, ताकि कुनै पनि विद्यार्थीहरूको यो विदेश जाने प्रक्रियासँग जोडिँदा अनावश्यक खर्च हुने, अनावश्यक मान्छेहरूले पैसा एक्स्ट्रा लिइदिने होइन, ट्युसन फी चाहिँ कन्सल्ट्यान्टलाई बुझाउने, कन्सल्ट्यान्टले नबुझाइदिने, यस्ता यस्ता जति पनि सुन्नमा आउँछ एक्सेप्सनल केसमै भए पनि योसम्म पनि जिरो गराउने, यसलाई पनि कहिल्यै सुन्न नपर्ने गरी र कानुनी रूपमै हामी केही गर्न सक्छौँ, त्यसमा थोरै वर्कआउट हुँदैछ। अहिले हामी भर्चुअल लेभलमा अहिले भन्न सक्ने तहमा यस कुराको हाम्रो तालिमहरूबाट, हाम्रो गाइडेन्सहरूबाट हामीले कसैले पनि अनावश्यक पैसा लिने, अनावश्यक कुरा गर्ने वा गलत सल्लाह दिने यो हाम्रो ग्रुपबाट सम्भव छैन। त्यसो भए हुनाले युनिक कन्सल्ट अलायन्सको एसोसिएटबाट यहाँले सर्भिस लिनुभयो भने अनि टु फ्याक्टर अथेन्टिकेसन जुन छ इमेलहरूमा आज, त्यस्तै उहाँहरूको चाहिँ दुईवटा तहबाट डकुमेन्टेसनको गाइडेन्स मिल्छ। एउटा त एसोसिएट्सले पनि 100% गाइड गरेको हुन्छ, छुटफुट रह्यो भने त्यहाँ फेरि अर्को एउटा एक्सपर्ट टिम हुन्छ हाम्रो युनिक कन्सल्ट अलायन्समा, उहाँले पनि गर्दाखेरि कहिले पनि डकुमेन्टेसनको पार्टमा एरर हुने चान्स रहँदैन। यो हिसाबले फाइदा लिन सक्नुहुन्छ।
ओके, जस्तो युनि कन्सल्ट्यान्ट अलायन्सले चाहिँ युनिभर्सिटीहरूसँग सहकार्य गर्दा युनिभर्सिटीलाई कस्तो फाइदा मिल्छ?
युनिभर्सिटीले पनि अब विभिन्न एजेन्टहरू, एसोसिएट्सहरूकोमा पाइला पाइला त दैलो दैलोमा पुग्दाखेरिमा कहिलेकाहीँ सही आफूलाई चाहिएकै एजेन्ट फेला नपर्न पनि सक्छ र कहिलेकाहीँ फेलै परे पनि धेरै ठाउँमा कुद्नुपर्ने एउटा बाध्यता रहन्छ। त्यो चाहिँ युनिक कन्सल्ट्यान्ट्स अलायन्समा आइसकेपछि रहँदैन, किन भन्दा हामीसँग त सबै देशहरूको सर्भिस दिने कन्सल्ट्यान्ट्सहरू हुनुहुन्छ। त्यसमध्ये उहाँले कुन देशको चाहिँ युनिभर्सिटी हामीसँग आउनु भएको छ, त्यो देशको गर्ने, त्यो देशको काम गर्ने, राम्रो काम गर्ने एसोसिएट्सहरू को को हुन्, उहाँहरूसँग मात्रै हामीले त्यसलाई चाहिँ एक्सेस दिँदाखेरिमा उहाँहरूलाई सजिलो हुन्छ, सही सूचना आउँछ, स्ट्यान्डर्डाइज एप्लिकेसन आउँछ, क्वालिटी एप्लिकेसन आउँछ र धेरै चाहिरहनु परेन। हाम्रो डेडिकेटेड टिम हुन्छ हरेक कन्ट्रीको र हामीले हरेक युनिभर्सिटीहरूलाई पनि डेडिकेटेड स्टाफ तोकिदिएका छौँ, जसले गर्दा युनिभर्सिटी साइडबाट एकजनालाई कन्ट्याक्ट गर्दा, एकजनालाई अथेन्टिक सूचना दिँदा त्यो कम्प्लिटली हाम्रो नेटवर्कमा जान्छ र ह्यासललेस हुन्छ र क्वालिटीको एसुरेन्स पनि हामीसँग अहिले मैले भनेको जस्तै युनिभर्सिटीलाई पनि दुई तहमा क्वालिटी चेक हुन्छ। तल एसोसिएटले पनि आफ्नो सबै दिमाग लगाएर परीक्षण गरेको हुन्छ डकुमेन्ट भने हामी फेरि अन्तिम तहमा क्वालिटी एसुरेन्स गर्छौँ र हाम्रो सबैभन्दा राम्रो पक्ष भनेको क्वालिटीमा हामी हाइली अस्योर गर्छौँ। विभिन्न खाले समस्याहरू युनिभर्सिटीले पनि भोगिरहेको, डकुमेन्टेसनमा माल प्र्याक्टिस भइरहेको कुराहरू हामी सुन्छौँ, त्यो कुराको हामी 100% अस्योर गर्न सक्छौँ, हामीले मात्रै सक्छौँ त्यो। र सबैको एसुरेन्सहरू लिएर पछि पुरा नहुने कुरा हुनसक्छ भने हामी एउटैले एसुरेन्स दिँदाखेरि र हामीले गरिदिँदाखेरि युनिभर्सिटीलाई सजिलो हुन्छ।
ओके हजुर, हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, एजेन्टहरू, युनिभर्सिटी, कलेज र तपाईँहरूसँग अन्तर्सम्बन्धित सम्पूर्ण दर्शकहरूमा तपाईँको सन्देश कसरी प्रवाह गर्नुहुन्छ?
विदेशमा पढ्न जाने विषय आज हामीले भर्खरै सुनेको विषय होइन। हाम्रा पुर्खाहरू यदि पहिलेदेखिको कथाहरू हामी सम्झ्यौँ भनेदेखि पनि हाम्रा धेरै चाहिँ हजुरबा, हजुरबाका नि बा हजुरबाहरू चाहिँ बनारस पढ्न जाने कुरा सुन्थ्यौँ। पहिलेको कुरा सम्झिने हो भने त क्रिस्टोफर कोलम्बस घरबाट निक्लेर नै उनले अर्को अर्को ठाउँहरू पत्ता लगाउँदै गए। त्यस कारणले घरबाट निक्लिने कुरा, शिक्षा लिने कुरा, ज्ञान लिने कुरा, नयाँपन निकाल्ने कुरा चाहिँ धेरै पुरानो हो। यो कुनै नयाँ कुरा, नौलो कुरा होइन। अहिले पछिल्लोपल्ट विदेशमा पढ्न जाने कुरा नेपालमा अलिक बढी देख्दाखेरि कतिपय पोलिसी मेकरहरूलाई, कतिपय पोलिटिसियन्सहरूलाई अचम्मै भयो कि भन्ने लागिरहेको पनि हुनसक्छ। तर त्यसलाई नेपालमा मात्रै हेरेर हुँदैन, संसारभरि नै यो माइग्रेसनको कुरा वा अपर्च्युनिटी भएको ठाउँमा मान्छे जाने कुरा, अनि फेरि घुम्ने कुरा, कसैलाई शान्तपन मनपर्ने गाउँको टुप्पा टुप्पामा जाने कुरा, कसैलाई फेरि सहर मनपर्ने सहर आउने कुरा, यो अत्यन्तै स्वाभाविक प्रक्रिया हो। यसलाई पहिलो कुरा स्वाभाविक रूपमा लिऊँ र आफ्ना छोराछोरीहरू कोही विदेश जान चाहिरहेका छन् भने उसको रहरलाई मारेर त तपाईँ हामीले गाउँमा घरमा राखेर पनि त्यो हुनेवाला केही छैन, प्रोग्रेस त हुँदैन। बरु हाम्रो चिन्ता कस्तो हुनुपर्छ भने विदेश पढ्न गएका विद्यार्थीहरूलाई के के सुविधाहरू र चाहिँ फेसिलिटिजहरू हामीले देखायौँ भने उहाँहरू फर्किनु होला भन्ने त्यसमा हामी सबै कोअपरेट गरौँ, काम गरौँ। सबैलाई अहिले पनि जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई एकपल्ट सोध्यो भने तपाईँ कहिले आउनुहुन्छ नेपाल भनेर भन्यो भने उहाँले हामी कहिले नेपाल आउँदैनौँ कसैले पनि भन्दैन। म सायद 60 वर्षपछि आउँछु, 70 वर्ष आउनु त आउनुहुन्न, तर उहाँलाई आउनु मन छ भन्ने त प्रमाणित हुन्छ। हामी केही नेताहरू देख्छौँ, उहाँहरू त आउनुभएकै छ। कतिपय कमन मान्छेहरूलाई फाइनेन्सियल कुराले अरू अरू सुविधाले तान्न सकेका छैनौँ हामी भने बिस्तारै त्यो तान्नतिर लागौँ। रोक्ने कुराले केही अर्थ राख्दैन। अब पठाउने नै भएपछि बेटर गाइडेन्स कसरी दिने भन्ने कुरामा समाज एकत्रित हुनुपर्छ। दुईवटा पक्ष भएर केही अर्थ छैन। एउटाले विदेश जानै हुन्न भन्ने, अर्कोले विदेश पठाउनै पर्छ भनेर जुन दुई खाले धारणा बनाएर केही फाइदा छैन। जसले जानै हुँदैन भनिरहेछन् उहाँको घरमा छोरा वा छोरीले चाहिँ जाने तयारी गरिसकेका छन् वा गइसकेका छन्। त्यसो भए हुनाले यसलाई एउटा कमन एजेन्डा बनाऊँ, जानेलाई बेटर गाइडेन्स गराएर पठाउँ। कोही मान्छे 10 लाख खर्चले चाहिँ उसको डेस्टिनेसन पुग्छ भने उसलाई 11 लाख नबनाउने बरु तयारी गरौँ, सही सूचना दिने चाहिँ प्र्याक्टिस गरौँ र गइसकेकाहरूलाई नेपाल तान्नको लागि अर्को एउटा ठुलो बृहत् तहमा चाहिँ कसरी फेसिलिटिजहरू क्रिएट गर्ने, कसरी नेपालमा चाहिँ मान्छे एट्र्याक्ट हुन सक्छन् त्यो विषयमा छलफल गरौँ र जानेहरूको हकमा युनिकन्स अलायन्स र योसँग जोडेका एसोसिएट्सहरूले बेटर गाइडेन्स दिइरहनु भएको छ या कहाँ दिइरहनु भएको छ, त्यसरी सही सल्लाह लिएर सही सूचना लिएर गार्जेन पनि इन्भल्भ भएर विद्यार्थीलाई पठाइदिने आइएल्स पिटी पढ जाऊ भनेर होइन, गार्जेन आफै इन्भल्भ भएर यो प्रक्रियालाई चाहिँ अलिकति चाहिँ परिवारसँग घरसँग जोड्न सक्यो भने यो चाहिँ हाम्रो एउटा कमन प्रक्रिया बन्न जान्छ। हामी सबै त्यतातिर पोजिटिभ भएर लागौँ भन्ने अनुरोध गर्छु।
हजुर विनोद सर, यहाँले आफ्नो विचार प्रस्तुत गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र जुपिटर मिडिया टिमलाई धेरै धेरै धन्यवाद।
यो संक्षिप्त कुराकानीपछि हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedianepal@gmail.com मा लेख्न नभुल्नुहोला। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.